रहेछ, कोला एउटै छैन। त्यहाँदेखि थाहा भयो कि ए यो बारेमा पो देखाउनुपर्छ परमेश्वरले भनेर मलाई थाहा भयो। त्यहाँदेखि अब अरूलाई पनि अरू कोला किन्नु जानु थियो, केही किन्नु जानु थियो, त्यो कुरामा देखिनँ भनेदेखि चाहिँ लिनु जाने कुरा चाहिँ त्यहाँ थिएन भने मैले उसलाई भन्थेँ तिमी लिनु जानेछौ तर त्यहाँ तिमीले पाउने छैन भन्नु पर्ने कुराहरू आउँथ्यो। र पनि अबदेखि उता मैले जाने भनेर मैले थाहा पाएँ। अब एउटा कुरा त्यो सुन्नुहोस् तपाईँले, एउटा छोरी मङ्गल ग्रुप लिडरको लिडर थियो, ग्रुप सङ्गतिको लिडर थियो। अनि त्यो लिडरनीको चाहिँ मङ्गली नाम थियो। अनि मङ्गली नाम थियो, उनीहरूको लागि म प्रार्थना गरिदिँदा चाहिँ यसरी देखायो, उसको शरीर कालो भएको देखायो। अनि किन प्रभु तपाईँको सेवा गरिरहेको चाहिँ किन कालो, अब ज्योतिमा त उज्यालो भएको देख्नुपर्ने त किन यसो कालो भएको देख्छ भने फेरि प्रार्थना गर्दाखेरि फेरि पनि कालो भएको देखायो दुईचोटि। सोध्नु पर्नेछ अब भन्ने भयो। अनि मैले सोधेँ, फेरि शनिबारको दिन 2 घन्टा आराधना हुन्थ्यो ढुक्कै चर्चमा, अनि त्यहाँ भेट भयो। अनि मैले सोधेँ, अनि मैले यसरी सोधेँ, पहिला उसलाई यस्तो उस्तो के थियो कस्तो थियो भने मैले सोधिनँ, पहिला मैले सोधेँ उसलाई जसरी म दर्शनमा देखेको छु त्यस अनुसारको कुरा म पवित्र आत्माको शक्तिद्वारा म उहाँलाई सोधेँ। मैले कसरी सोधेँ भने, बहिनी म तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले जुन दर्शनमा प्रभुले माया गरेर देखाउनु भएको छ त्यो कुरा म तपाईँलाई देखाउँछु र म भन्छु भनेको, हुन्छ दाजु भन्नुहोस् भन्यो। अनि मैले भनेँ, हेर बहिनी तपाईँको नाम त मङ्गली हुँदै हो, सुनिरहेको छौँ, तर म भन्छु तपाईँ मङ्गलबारको दिनै जन्मेको हो होइन भनेको हो भने। अनि त्यही दिन तपाईँ जन्मेको दिन मङ्गलबारको दिन माघे सङ्क्रान्ति पनि परेको छ हो भनेको हो दाजु, माघे सङ्क्रान्ति पनि थियो भने। अनि त्यही दिन तिमी जन्मेको छ फेरि हो भनेको हो दाजु, म त्यही दिन जन्मेको। अब मङ्गलबारको दिनै माघे सङ्क्रान्ति परेको थियो, त्यही दिनै ऊ जन्मेको फेरि भएपछि त कुरा मिलेन त। मैले उसको शरीर कालो देखायो। यस कारणले गर्दा माघे सङ्क्रान्ति भनेको कुरो चाहिँ संसारको रीति हो, एउटा निस्तार चाड भन्ने कुरो छ नि, त्यही हो निस्तार चाड जस्तै अब चाड मान्दै आएको कुरा हो। यस कारणले गर्दाखेरि उसको चाहिँ त्यो नामको बारेमा ऊ त्यो दिन जन्मेको छ, त्यो नामबाट खाली होस्, त्यो नामको कारणले गर्दा उसको शरीर, उसको आत्मा चाहिँ यस्तो कालो भएको छ। तपाईँको शरीरको नामको कारणले गर्दा चाहिँ आत्माले पिर परिरहेको हुन्छ, बुझ्नुभयो? परमेश्वर आत्मा जानुहुन्छ, येशूले आत्मा जानुहुन्छ। यूहन्ना 6:63 कसरी हुन्छ, 63मा मैले जुन वचन बोलेको छु त्यो आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ येशूले। तर शरीरलाई चाहिँ तपाईँले तयार गर्नुपर्छ आत्मालाई बचाउनुको लागि। नरकमा जाने आत्मा तपाईँको शरीरले होइन नि त, आत्मा हो नि त। तर हामीले शरीरमा जुन व्यवहार गर्छौँ नि त्यो आत्मालाई पिर परेको हुन्छ। र त्यहाँनिर देखेको कुरा चाहिँ त्यहाँ मिल्नु आयो भने अगमबानीको कुरा चाहिँ यसरी मिलेर जान्छ प्रिय हो। प्रभु येशूले भन्नुभएको छ म अगमवक्ताहरू पठाउने छु, मत्ती 23:34 अगमवक्ताहरू र प्रेरितहरू पठाउने छु भनेको छ। यता तिमीहरूको हृदय यति शुद्धि भएको छ कि अगमवक्ताले भनेको कुरो विश्वास गर्दैन भनेर लुका 24:25 भनेको छ। यता फेरि के भन्छ, मत्ती 7:15 भनेको छ, 20 भनेको छ कि झुट्टा अगमवक्ताहरू आउनेछ, भित्रबाट चाहिँ तिनीहरूको भेडाको भेषमा आउनेछ भनेको छ। र ती असल फल नफलाउनेहरूलाई चाहिँ आगोमा फालिनेछ भनेर 20 बोलेको छ, मत्ती 7:20। तपाईँले असल फल नफलाउने व्यक्ति झुट्टा अगमवक्ताहरू भनेको छ। तब अहिले मण्डलीमा भएको कुरा देख्छौँ नि त हामी। मण्डली त धेरै भेला पारेको छ, तर परमेश्वरको दर्शनको कुराहरू सुन्नु मान्दैन। आँखा चिम्लाएर देखेको कुरा विश्वास गर्दिनँ भन्छ। हामीसँग परमेश्वरको आत्मा छ त हामीले केही देखाउँदैन भन्ने अगुवाजनले पात्रो ल्याएर बेच्यो मण्डलीमा। थाहा पाउनुभयो? यस अमेरिका जोर्जिया एटलान्टामा मण्डलीको नाम चाहिँ फेरि इमानुएल, एकदम प्रभु यीशुको नामको नाम के नाम छ मण्डलीको नाम। सेवकी त एकदमै राम्रो हो, तर के भन्छ अगुवाजनहरूले, आँखा चिम्लाएर देखेको हामी विश्वास गर्दैनौँ भन्छ। अब परमेश्वरको आत्मा र प्रभु येशूले देखाउनु त आँखा चिम्लाएर देखाउँछ, त्यो स्वर्ग नर्क देख्नेलाई शरीर लगेर देखाएर उनीहरू आँखा हेरेर देखेर होइन नि, शरीर अब निदाइराखेको छ उहाँ, र आत्मालाई कुन ठाउँमा स्वर्ग नर्क लगेर सबै प्रभु येशूको राज्य सबै लगेर देखाइरहेको छ। त्यो आँखा नचिम्लाइकन गएन त हौ। अन्त तपाईँले सपना कसरी देख्नुहुन्छ? आँखा नचिम्लाइ तपाईँ सपना देख्नुहुन्छ? शरीर वसमा लडिरहेको छ, आँखा चिम्लाइरहेको छ, आत्मा कहाँ कहाँ पुगेर कसलाई भेटेर बोलेर फर्केर आएर पसेपछि बिहान सपना कहन्छ तपाईँले, म त सपनामा त त्यो ठाउँमा पुगेँ त हौ, यसरी पनि देखेँ त, फलानु पनि भेटेँ त हौ, यस्तो कुरो खायौँ त हौ, बिहान सपना कहन थाल्छ। तर सेम त हो, तर अलिकति डिफ्रेन्ट केमा आउँछ भने परमेश्वरको आत्मा लगेर देखाउँदा कसैसँग बोल्ने ओर्ने बस्ने खाने पिउने यो गर्दैन। जहाँ देखाउनु छ त्यो ठक्क देखाउँछ, बिम्जाउँछ। जहाँ देख्नु छ गर्नु छ त्यो गराउँछ, बिम्जाउँछ। कसैसँग बोलचालको भएको हुँदैन त्यहाँनिर। तर यो कुराहरूमा जान्छ। प्रभु येशूको वचनको पनि त्यो हो सेम। र भनेदेखि रोमी 3:23 पढ्नुहोस् तपाईँले, रोमी 3:23 पढ्नुहोस्। त्यहाँ भनेको छ पुर्खाहरू चाहिँ बादलको मुनि परेको थियो र परमेश्वरको महिमामा पुग्नेबाट चुकेको थियो भनेको छ। कारण कसरी भन्ने कुरा चाहिँ तपाईँले यशायाह 42:8 र 9 पढ्नुहोस्। म मेरो महिमा चाहिँ कसलाई दिँदैन अरे त्यो भनेको छ। मेरो महिमा भने चाहिँ पवित्र आत्मा हो, उहाँको महिमा चाहिँ। मलाई के भन्नुभयो भने एउटा संसार रीतिको नाम बोकेको थियो, संसारिक ईश्वरको नाम बोक्ने मङ्गन पाक्से चर्चमा हाम्रो सङ्गति गर्ने ठाउँमा थियो। उहाँ सहर काम गर्नुहुन्थ्यो, सेवकै राम्रै थियो उहाँको, तर उहाँलाई माया गरेर परिवर्तन गर्नु चाहनुभएको थियो परमेश्वरले देखाउनु भएको कुरो चाहिँ। अनि उहाँको शरीर एकदमै कालो भएको कुरो देखायो। उहाँ संसारिक नामको ईश्वर एकदमै मध्य मानेको, ठुलो ईश्वर मानेको नाम त्यहाँ थियो उसको जीवनमा। र उहाँको शरीर कालो भएको देखायो। र अनि उहाँको बारेमा त्यो नाम परिवर्तन गर्नु मैले भने दुईवटा नाम त हुन सक्छ, येशूको दुईवटा नाम छ, येशूको पाँचवटा नाम छ, परमेश्वरको दुईवटा नाम छ। विश्वासी मण्डलीको दुईवटा नाम हुँदा केही पनि हुँदैन, एउटा आइडीमा राख्नुहोस्, एउटा नाम मण्डलीमा बोलाइने नाम, प्रभु येशूको जीवनको पुस्तकमा नाम लेखियोस् त्यो नाम एउटा राख्नुहोस्। परमेश्वरले यस्तो देखाउनु भयो, तपाईँले अर्को पनि नाम राख्नुहोस् न, तपाईँलाई आफ्नो नम्र पार्नुहोस् प्रभु येशूको वचनको निम्ति, तपाईँको जीवनमा महिमा प्रकट गर्नु आउनुभएको छ परमेश्वरले भने मैले भने। उहाँले क्रोध गर्नुभयो, मसँग रिसाउनु भयो, तपाईँले कहिलेबाट यस्तो दर्शन देख्न थाल्नुभयो, कसरी देख्नुभयो भने मैले प्रार्थना गरेर परमेश्वरको आत्माले मलाई देखाउनु भएको कुरा हो भन्दाखेरि तपाईँले मात्रै देख्छ यस्तो दर्शन भन्ने कुरामा गयो। अनि त्यसको 2 दिन न 3 दिन पछाडि म के त्यहाँ प्रचारको लागि एउटा ट्र्याक्सहरू बनाउँदै थिएँ। ट्र्याकहरू बनाउँदाखेरि चाहिँ 9चोटि मलाई मिस कल गर्यो। त्यहाँदेखि मेरो फोनबाट उता इन्डियामा फोन जाँदैन अमेरिकन फोनबाट, र फोन कार्ड लगाइनुपर्छ, फोन कार्ड मसँग थिएन। अनि मिस कल गर्यो, मिस कलमा मैले उठाउनु चान्स पाएन, मिस कलमा उठाउने कुरै आएन। र भन्दाखेरि उनीहरू बुढाबुढी नै रिसाएछ। म पछाडि फेरि एकताल कल गरेको थिएँ, कलै उठाएन उनीहरूले। त भने अब परिवर्तन हुनु होइन, रिसाउनेपट्टि जाँदछ विश्वासीहरू। किन? शैतानले काम गरेपछि हाम्रो आत्मिक ज्ञानहरू टरिसकेको हुन्छ, बुझ्नुभयो? नभए आफ्नो बारेमा कसैले अगमवाणीको कुरो ल्याउँदैछ भने खुसी हुनुपर्छ विश्वासीहरू। परमेश्वरको अगमवाणीको कुरो पहिला तितो हुन्छ, पछाडि मिठो हुन्छ, बुझ्नुभयो? तपाईँले खैनी खाँदै थियो भाइ दाजु, तपाईँले खैनी खानु हुँदैन, हेर अब अशुद्ध कुरो यो त भन्ने बित्तिकै तपाईँले निराश आयो भने त अनि त्यो त्याग्नु तपाईँलाई कति साह्रो पर्यो। तर त्यागेर चाहिँ तपाईँको बिमार थियो, त्यो प्रार्थना गर्दा निको भयो भनेदेखि र फेरि पछाडि तपाईँले बिमारीलाई प्रार्थना गर्दा निको हुन थाल्छ भने तपाईँलाई खुसीको कुरो त्यति आएर आएन। पहिला तितो कुरो फ्याँक्नुभयो अनि मिठो कुरो पछाडि आयो। तर विश्वासी जन्म यो छ, परमेश्वरबाट येशूबाट चाहिँ सबै खुसीको कुरा आउँछ, यस्तो निराशको कुरा आउँदैन भन्छ। तपाईँले व्यभिचार गर्दैछ, व्यभिचार गर्नु हुँदैन भन्दा पनि तपाईँले कति मजाको कुरा थियो त्यो हुँदैन भन्दा तपाईँलाई निराश आएको, कसरी त्यो मिठो कुरो भयो त? अनि परमेश्वरबाट चाहिँ खुसीको कुरा आउँछ भन्दाखेरि चाहिँ औ दाजु तपाईँको श्रीमती त छ, तर अर्को केटी पनि तपाईँसँग हिँड्दै गरेको देख्दैछु दर्शनमा, तपाईँले अर्को पनि विवाह गर्नु पाउने रहेछ है, परमेश्वरले तपाईँलाई अर्को पनि छोरी दिँदै हुनुहुन्छ, तपाईँको दुईजना श्रीमती हुनुलाई अर्को छोरी पनि दिँदै हुँदैछ भन्दा तपाईँ अति खुसी मान्नुहुन्छ तपाईँ। त्यो के प्रभु येशूबाट हो त्यो कि परमेश्वरबाट हो?
दुईटा श्रीमती विवाह गर्नेलाई परमेश्वरले व्यभिचारमा ठहराउँदैन र? प्रभु येशूले दुईटा श्रीमती विवाह गर्ने अब पहिलादेखि गरेर आएको थियो भने एउटा करकापमा सेवा सङ्गति गर्नु पाउँछ, त्यो चाहिँ विश्वास गर्नु हुँदैन भन्ने कुरो होइन। तर विश्वास गरिकन पनि फेरि दुईटा श्रीमती ल्याउनुको लागि तपाईँले उचित छैन प्रभु येशूमा चाहिँ। र प्रभु येशूले के दुईटा श्रीमती हुनलाई पाप गर्नु गएको, व्यभिचार गर्नु गएको भनेको छैन र? यस कारणले गर्दा दुईटा श्रीमती ल्याइनु खाँचो छ त प्रभु येशूको अनुग्रहमा? एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमतीले लभ गर्नु जानु, केटीले लभ गर्नु जानु व्यभिचार पाप होइन र? लुका 16 अध्यायको 17-18 कतिमा छ त त्यो वचन हेर्नुहोस्। पाप के हो, धार्मिकता के हो? यस कारणले गर्दा तपाईँले धार्मिकता र पापलाई चिन्नुपर्छ कि तपाईँ यति खुसी हुनुहुन्छ कि तपाईँले अर्को पनि कान्छी ल्याउनु पाउनुहुनेछ भन्दै तपाईँ खुसी मान्नुहुन्छ। खुसी त्यसरी आउँछ। तपाईँले खैनी खानुहुन्न, ए दिदी दाजु तपाईँले खैनी खानु पाउनुहुन्छ, तपाईँले प्रभुले मलाई दर्शनमा देखायो भन्दा तपाईँ कति खुसी हुन्छ होला। खुसीको कुरा चाहिँ यसरी आउँछ, तर प्रभुले हुँदैन भन्ने कुरा तपाईँलाई निराश आउँछ। हामीले यो कुरा जान्नुपर्छ। पहिला हाम्रो जीवनमा तितो कुराहरू आउँछ, जो हाम्रो जीवनमा संसारीसँग मिलाप छ त्यो कुरालाई त्याग्नुलाई कसै विश्वासले अगमनी कुराहरू देखेर आउँछ भन्छ भने खुसी मान्नुपर्छ। खुसी, मलाई प्रभुले प्रेम गर्नुभएछ, प्रभुले मलाई माया गर्नुभएछ, परमेश्वरले मलाई माया गर्नुभएछ र मेरो जीवनमा परिवर्तन गर्नुको लागि उहाँले दर्शन दिएको रहेछ। त्यो दर्शन मैले सुन्नु पाएँ। अब म त्यो कुराबाट खाली हुन्छु। मत्ती 18 को 3-4 को वचनलाई पढेर म खुसी हुन्छु। यो उहाँले देखाउनु भएको कुरा त यो रहेछ त, मत्ती 5:19 को उहाँको बारेमा रहेछ वचन। जसले सिकाउँछ, आज्ञाहरू पालन गर्ने सिकाउँछ, स्वर्गीय राज्यको महान हुनेछ भनेर भनेको त्यहाँ। तपाईँले यो वचन उहाँलाई दिएर पो मलाई त परिवर्तनको लागि देखाउनु पर्छ त, अहो भनेर त्यहाँ पाउनु। तपाईँले मत्ती 20:34 होला कि 37 कतिमा हो, त्यहाँ पाउनुहुनेछ। मानिसको पुत्र सेवा गर्नलाई, सेवा पाउनलाई होइन, सेवा गर्न र धेरैको छुटकाराका मोर्चको आफ्नो प्राण समेत दिन आयो भनेको छ। हाम्रो मुक्तिदाता येशूले आफ्नो प्राण समेत हाम्रो निम्ति क्रुसमा बलि भएर आफ्नो प्राण समेत दिनुभयो भने तपाईँले यति कुरा तपाईँले दिन सक्नुहुन्न र? संसारको इतिहासको रीतिको नाम बोक्नुभएछ, त्यो नाम फ्याँक्न सक्नुहुन्न। संसारको ईश्वरको नाम बोक्नुभएको छ, त्यो फ्याँक्न सक्नुहुन्न। पास्टर बाबुले त्यो नामहरू परिवर्तन गरिदिनुपर्छ, व्यक्ति बत्तिस गरेको दिनै परिवर्तन गरिदिनुपर्छ। प्रभु येशू र परमेश्वरको सेवा गरेको बिचमा चाहिँ सांसारिक ईश्वरको नाम आउनु हुँदैन। त्यो व्यक्तिको नाम थियो, पहिलादेखि थियो, परिवर्तन गरेको छैन। अनि त्यो नाम त्यहाँ आएको बित्तिकै के भयो, संसारिक ईश्वरको नाम त्यहाँ आयो, उसको नाम काटियो भने उसको पनि सेवा भयो नि त, ईश्वरको पनि सेवा भयो, परमेश्वरको पनि सेवा भयो, अनि त्यो संसारको ईश्वरको पनि सेवा भयो त्यहाँ। त्यस कारणले गर्दाखेरि मलाई के भन्नु भने त्यो पास्टर बाबुले, अच्छा मैले अघि कुरा काटेको छु, र अर्को सिनियर पास्टर बाबु हुन्थ्यो, उहाँले भन्नुभयो हामीसँग परमेश्वरको आत्मा छ, हामीले केही दर्शन दिँदैन त, देखाउँदैन भन्दै थियो। अनि त्यसको उल्टा कुराहरू म भन्नु पऱ्यो भने चाहिँ अर्को फेरि आएर बिचमा पसेर बोल्नु थाल्यो, मलाई डिस्टर्ब गर्यो, त्यहाँ बोल्नु पाएन। अनि मैले भन्नु आँटेको थियो, तपाईँको आत्मा चाहिँ तपाईँले दिनुभएको परमेश्वरको आत्मा चाहिँ ढुकुरको आत्मा रहेछ भन्नु आँटेको थिएँ। किन ढुकुरको आत्माले चाहिँ केही पनि बोल्नु सक्दैन मान्छेको आत्मा पर। त्यहाँ ढुकुरको आत्मै छैन, अथवा प्राण मात्र हुनु। प्राणमा प्राणमा चाहिँ मान्छे र पशु प्राणको प्राण सबै एउटै हो। प्राणमा प्राण देखाउँछ तर आत्मा देखाउँदैन। यस कारणले गर्दाखेरि ढुकुरको आत्मा प्राणै बनाएर भनौँ होला, अब प्राणै आत्मा मात्रै रहेछ, यस कारणले केही देख्नुहुन्न तपाईँले भन्ने कुरा लागेको थिएँ म चाहिँ। तर बिचमा डिस्टर्ब गरिदियो अर्कोले। र भने उहाँै व्यक्तिले पछाडि पात्र ल्याएर बेचिदियो फेरि, बुझ्नुभयो। यहाँ क्यालेन्डर छ, क्यालेन्डर तपाईँले लगेर राख्नुहोस्, 10 रुपियाँ गोटा हो। यहाँ भित्ते पात्र पनि छ, तपाईँले पात्र पनि हेर्न सक्नुहुन्छ भनेर बेच्यो मण्डलीलाई। किन म त्यो चर्चबाट निस्केर म अर्को मण्डलीमा सर्दै थिएँ, 2 महिना पछाडि म सर्नेवाला थिएँ। त्यस कारणले गर्दा म त सरुवाला हो, म केही पनि भन्दिनँ यहाँ, किन हिँड्ने बेलामा कसैलाई रिस उठाउनु छैन, नम्र कोही छैन भन्ने कुरो मलाई त्यहाँ थाहा थियो र अनि मैले भनिनँ। तर त्यहाँ भएको मण्डली चाहिँ सबै सेलाएको रहेछ। प्रकाश 2 अध्याय भनेको छ, न तातो न चिसो, मन तातो मात्रै छ भनेको छ। त्यसले गर्दा चिसो मात्रै रहेछ, तातो भए त चर्किहाल्छ नि, चर्केन नि, ओसिएको थियो।
गर्दा एउटै पनि त्यहाँ यो हुँदैन भन्ने कुरा कोही पनि निस्केन त्यहाँ। यस कारणले विश्वासीहरू सबै सेलाएको छ र पात्रो विषयमा कसैले आवाज निकालेन र मैले पनि छोड्दै थिएँ र म निकालेँ। नभएदेखि म खुकुरी हल्लाएर भए पनि म त्यो कुरालाई चाहिँ म निकालेर के अरे केलाएर म छोडिदिने त्यहाँ, किनभने मुखले अब नराम्रो भन्दा मानेन, खुकुरी त हल्लाउनु पऱ्यो नि। हाम्रो पनि त्यो चर्च किन्दा पैसा परेको थियो त्यहाँ, उसको खुसी गर्नु पाइन्छ र सबैलाई नरकमा लानुको लागि यो गर्नु सक्छ छ र, तर म छोड्दै थिएँ चर्चलाई, म त्यसले गर्दा म केही पनि भन्दिनँ। र भने यदि प्रभु यीशुको अनुग्रहमा पनि व्यवस्थामा भएका कुराहरू सबै ल्याएर पढ्नुपर्छ भनेदेखि त्यो संसारको पण्डितले सेवा गरेको त्यो माटोले बनाएको थोकहरू पनि ल्याएर राख्नु पऱ्यो नि त चर्चमा। त्यस कारणले गर्दाखेरि त्यो पात्रो चलाएको कारणले गर्दाखेरि चर्चलाई अन्धकारले ढाकेको देखायो, घामको उज्यालो निस्केर भाग्यो, अन्धकार आएर ढाक्यो। अनि त्यो भित्रमा पुलपितमा शैतानहरू सुतिरहेको कुरा देखाउन थाल्यो। त्यहाँ चर्चभित्र मण्डलीसँग त शैतानहरू आएर डाक्चा डुक्सो गरेर बसिरहेको देखाउन थाल्यो। यीशुको नाममा भाग्नु छोड्यो त्यहाँनिर शैतानहरू। बुझ्नुभयो? यो कुरा हुन्छ। दानियल 2 अध्यायमा हेर्नुहोस्, दानियल 2 अध्याय भन्नुभएको छ, त्यो अहिले पछाडि भनौँ होला। मत्ती 24:15 गएर हेर्नुहोस्। दानियल अगमवक्ताले भनेको कुरो पुरा भएर जानेछ भने येशूले बोल्नुभएको छ। जब पवित्र स्थानमा घृणित थोकहरू खडा भएको देखाउला तब अन्त्य सुरु हुनेछ भनेको छ। यसले गर्दा त्यो देख्न थाल्यो तब संसारको अन्त्य हुनुको लागि सुरु हुन थाल्यो। यस कारण तपाईँ जानिलिनुहोस्। र तपाईँले सपनाको बारेमा केलाउनुको लागि तपाईँले दानियल 2 अध्याय पुरा पढ्नुहोस्। नबुक दानियल राजाले सपना देखेको के थियो त्यो ढुङ्गाको बारेमा छ। तपाईँले मर्कुस 12 अध्यायमा पढ्नुहोस्। जुन ढुङ्गालाई भवन निर्माण गर्नेले रद्द गरे त्यो कुनाको सी ढुङ्गा बन्यो भनेको छ। त्यो ढुङ्गाको बारेमा चाहिँ चट्टान फोरेर एउटा ढुङ्गा निस्केर आयो, त्यो गाई गोरु सबै त्यो खाइ पठायो भनेको छ। दानियल 2 अध्यायको कुराहरू पढ्नुहोस्। तपाईँले योसेफको बारेमा पढ्नुहोस्। उत्पत्ति 37, 38, 39, 40, 41 को लागि पढ्नुहोस्। किनभने इजरायललाई मिश्र देश के अरे इजरायलीहरूलाई परमेश्वरको आज्ञा नमानेको कारणले गर्दा त्यहाँ 7 वर्षको अनिकाल ल्याउँदै थियो परमेश्वरले। त्यो बारेमा इजरायल त्यो योसेफलाई सपना देखेर चाहिँ दिएर चाहिँ उसको जीवनमा आशिषको कुरा ल्याउँदै थियो। 7 वर्षको अनिकालबाट बाँच्ने उपाय त्यहाँ दिँदै थियो। तब दुईवटा सपना कुराहरू दाजुभाइलाई भन्दाखेरि नै म खाल्टा खाना खाल्टामा हालिदियो, मिश्र देशमा लगेर बेचिदियो, पोथिमरको घरमा लगेर बेचिदियो। पछाडि मिश्र देशको राजाले सपना देखे, अनि सपना देखेर चाहिँ भरे योसेफलाई केलाइदियो। केलाउँदाखेरि चाहिँ 7 वर्षको अनिकाल आउँदै गएको कुरो देखाउनु पर्छ तपाईँलाई, बरु अब हामी अन्न पानी भेला पार्न थाल्नुपर्छ राजा भन्दाखेरि मानेर स्वीकारेर मान्यो। अनि त्यहाँदेखि अन्न पानी भेला पारेर राख्दाखेरि संसारभरिको मान्छेहरू अनिकालले चापिएर गयो। 7 वर्षको अनिकालमा धेरै व्यक्तिले मरे र भरे के भने सबै देशको मान्छेहरू चाहिँ त्यो मिश्र देशमा अन्न पानी किन्नु पुग्यो भनेपछि उसको दाजुभाइ समेत पुगेको छ त्यहाँनिर। त भने के भयो, जहाँ परमेश्वरको जन पुग्यो नि त्यहाँ आशिष पुग्यो। जहाँ परमेश्वरको जनलाई रद्द गर्यो नि अनिकालले घेर्छ, अन्त्यले घेर्छ, सबै थोकले घेर्छ। कुरो त्यो छ। तपाईँ एलिसा अगमवक्ताको बारेमा कसरी जान्नुहुन्छ तपाईँ? अर्काको हृदयको कुराहरू अघि नै उसले सुन्थे, बुझ्थे, हेर्थे अनि आफ्नो राजालाई सचेत गराउनुहुन्थ्यो। र उहाँले विधवा स्त्रीको घरमा गएर भुडोलकोमा तेल कति छ हेर भन्दाखेरि मेरो घरमा एउटा भुडोलकोमा बाइक तेल बाइक अरू केही पनि छैन भन्दाखेरि जाऊ तिमी गएर छिमेकीहरू सबै भाँडाकुँडा मागेर ल्याऊ भनेर भाँडाकुँडा मागेर ल्यायो। अनि तेल भर त्यहाँ भन्दाखेरि तेल सबै भाँडामा भरिसक्यो भन्दाखेरि सबै भेला पारिसकेको भाँडा भरिसकेपछि तेल पनि सिद्धियो। अनि त्यो तेल बेचेर उनी धनी भए भन्ने कुरा छ त्यहाँ। परमेश्वरको जनको कुरा जसले मान्छ नि ती कुराहरू मूल्यवानमा पुग्छ। यसले गर्दा नयाँ करारको एक अगमवक्ता जस्तो पनि हो म, बुझ्नुभयो? म आफै अगमवक्ता म भन्न सक्दिनँ किन मलाई शर्म लाग्छ। तर परमेश्वरको इच्छाको कुरा सुनेको बुझेको भनेको कारणले गर्दाखेरि चाहिँ म पनि अगमवक्ता जस्तै भएछु भन्ने कुरोमा आयो। तैपनि परमेश्वरबाट देखेको कुरा मिल्छ, झुटो अगमवक्ताको कुराहरू म केलाइहाल्छु अघि नै, र म झुटो अगमवक्तामा मसँग ठहरिएको छैन। यति यशायाह 59:21 वचन, मत्ती लुका यूहन्ना 14:23 वचन, परमेश्वरको आत्मा र प्रभु येशूको आत्मा हाम्रो जीवनमा आउनु भएर बस्नु भएपछि चाहिँ हामी एउटा लाटकोसेरो जस्तो होइन, उहाँको आत्मा चाहिँ सबै पापहरू मण्डलीमा देखाउनुहुन्छ। र तपाईँलाई म के भन्छु भने मण्डलीमा थाम्दा थाम्दै पनि पवित्र विवाह गर्नुपर्छ भनेर थाम्दा थाम्दै पनि खुस्किएर गइहाल्यो भने चर्चमा सबै मण्डलीको अगाडि ल्याएर पुलपितको छेउमा अगाडि राखेर प्रस्ताव गराउनुपर्छ। त्यो केटाकेटीहरूलाई दुईटै विश्वासी हो भने दुईजनालाई राखेर प्रस्ताव गराउनुपर्छ। प्रस्ताव गऱ्यो भने अनि मात्रै हात बाँधेर जोडिदिनुपर्छ। नभएदेखि चाहिँ त्यो मण्डलीमा पात्रो बेच्ने मण्डलीमा दियाबाट सर्प आएर टाउको उठाएर हेरेको थियो, पछाडि फटाफट अन्य जातिमाथि पहिला गयो त्यो केटीहरू 19 9जना त गइगयो, मैले गन्ती गरेको महिना दिनभित्रमै, अनि बाँकी थुप्रै गयो। र अनि प्रभु नपाएको छोरीहरू पनि यता विश्वासीको छोराले ल्यायो। मण्डलीभित्रैमा 13 वर्षको छोरीहरू पनि प्रेग्नेन्ट भयो र भागी विवाह पनि भयो तिनीहरूको। फेरि पास्टर बाबुले विवाह के अरे पार्टी खानुको लागि हात बाँधिदियो, प्रस्ताव छैन, फेरि प्रस्ताव पनि गरिदियो। अनि फेरि त्यो विवाह गरिदिएको पछाडि चाहिँ हात बाँधेको पछाडि के भयो भन्दाखेरि जहाँ जहाँ सैतान रहेछ कलपटको मुनितिर त्यो केटाकेटीहरू त्यहाँ भयो। परमेश्वरले यसरी आशा राख्नु हुँदो रहेछ, प्रस्ताव गरिन्छ कि गरिँदैन भनेर। तर प्रस्ताव नगरेको कारणले गर्दा त्यो भएर गयो। कलपट मुनि पो त्यो छोराछोरी त हो, पुरा बोक्सीको रूप लिएर बसेको छ त्यो छोरी त, छोरा पनि। त भनेदेखि तपाईँले प्रस्ताव नगरिदिनु भएको कारणले गर्दा तपाईँ पास्टर बाउहरू नै तपाईँ पापको दोषी ठाउँमा ठहरियो। त्यहाँनिर परमेश्वरको श्राप त माथि पछि पर्छ। पहिलाको श्राप त अब क्षमा पाएको थियो, तर फेरि तपाईँले नजान्नु भएको गरेर अन्जानमा गरेको काम गर्दा तपाईँको पापले श्रापले भरिएको छ तपाईँ फेरि। एकला यही हो, विश्वासी क्रिस्चियनहरूले आफ्नै परमेश्वरको धार्मिक विधि विधान पालन गर्नु नसकेर, थाम्नु नसकेर परमेश्वरले संसारलाई त्याग्नु हुँदैछ। पवित्र विवाह बिटोल गर्नुभएको र त्यहाँदेखि यता भागी विवाह गरेकोले गर्दा, प्रस्ताव नगरिदिएको कारणले गर्दा, आमा अगुवाहरू सबै मेकअप र गादाले लिपस्टिकले भरिएको कारणले गर्दा र त्यो कुराहरू थाम्नु नसकेको कारणले गर्दाखेरि अब धर्मशास्त्र थामिनु सकेन। बुझ्नुभयो? तपाईँहरूले म एउटा कुरा भन्दछु, जति पनि संसारिक ईश्वरको नामहरू त्यहाँ माटोले बनेको थोकको कुरो जहाँ नाम लेखिएको छ नि, त्यो दोस्रो कोरिन्थी 6:16 पनि पाउनुहुन्छ। त्यो नामहरू चाहिँ त्यसलाई डिलिट गरिदिनुहोस् तपाईँले। त्यो नाममा चाहिँ त्यो मेटाइदिनुहोस् र अनि त्यहाँ अर्को भाग लेख्नुहोस्। त्यहाँ यिनीहरू एउटा सेतो इङ्क पाउँछ, त्यो लेखेको मेटाउने बजारमा, त्यो किनेर ल्याउनुहोस् अनि त्यो नाम चाहिँ मेटाउनुहोस्, त्यो संसारिक ईश्वर लेख्नुहोस् त्यहाँ। अनि संसारिक ईश्वर मात्रै लेख्दा त्यो नराम्रो नाम त्यहाँ आउँदैन अनि तपाईँलाई प्रकाश मिल्नुहुनेछ। त्यो नाम काटेको कारणले गर्दा मलाई त त्यो नाममा त्यो वचनको पदै पढ्नु दिनुहुन्न परमेश्वरले, त्यस्तो नाम भएको त्यो संसारिक ईश्वरको नाम भनेर मैले व्याख्या गरिनुपर्छ। त्यो नाम स्पष्ट भनेको कारण म सपनामा मलाई ऐछन परिहाल्छ फेरि, बुझ्नुभयो? त्यो कारणले गर्दा त्यो नाम तपाईँले काटेको कार्य गर्दा गर्दा तपाईँको साथमा महिमा प्रकट नभएको कारण चाहिँ त्यो पनि आउँछ। त्यसले गर्दा त्यो नामलाई चाहिँ हल्का, त्यो नामलाई मात्रै, त्यो संसारिक ईश्वरको नाम छ जुन चाहिँ माटोले बनेको थोकको नाम छ, त्यसलाई चाहिँ हल्का त्यसलाई मेटाइदिनुहोस् अनि संसारिक ईश्वर भनेर लेखिदिनुहोस् यहाँनिर। त्यति भन्दाखेरि त्यो नाम स्पष्ट हुँदैन त्यहाँ, नभए त्यो नामसँग चाहिँ साह्रै डराउनुहुन्छ पवित्र आत्मा, भागिहाल्नुहुन्छ। त्यसले गर्दा तपाईँले प्रकाशमा राम्रो हुनेछ। यो कुरामा म तपाईँलाई अलिकति ज्ञानको अगमबानीको कुराहरू म बोलाउँछु। अनि तपाईँले अन्य भाषा बोलिँदा पावलले भनेछ अन्य भाषा उल्था गरिनुपर्छ भन्ने कुरामा तपाईँ उल्था गर्ने कुरामा चाहिँ उल्था गर्नु पाउँदाखेरि के बोल्यो बोल्यो हो नभए होइन भने तपाईँ अन्य भाषा बोल्नै छोड्छ, त्यो होइन। किनभने उनीहरू त यहुदी थियो, यहुदी परमेश्वरले यहुदी जनहरू सृष्टि गर्नुभएको थियो पहिला। त्यसले गर्दा यहुदीमा यहुदीहरूको परमेश्वर थियो, अरू यहुदीहरूको परमेश्वर उनीहरूले यहुदी भाषा बुझ्थ्यो। पावल समेत यहुदी थियो, त्यसले गर्दा उनीहरूको भाषा व्याख्या गरिन्थ्यो। र पनि हामी नेपाली हो, यसले गर्दा यहुदी भाषा हामीमा आउँछ। परमेश्वरले यहुदी भाषा हामीले दिन्छ, अन्य भाषा यहुदी भाषा हो। प्रभु येशू समेत पनि यहुदी हो र यहुदी भाषा हामीमा आउँछ, अन्य भाषा आउनु भनेको कुरो चाहिँ। अनि त्यो यहुदी त्यो भाषा बोलिँदाखेरि हामीले त्यो भाषा बोल्नु हामी बुझाउनु सक्दैनौँ। हामी त्यो भाषा हामी यति उल्था गर्नुपर्छ भने हामी यहुदीसँगै गएर बुझ्नुपर्छ, उहाँ इजरायलमा गएर बुझ्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि जे पनि बोल्यो स्वर्ग भाषा हो नि त, परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो र स्वर्गीय भाषा हामीले पाएको अन्य भाषा भनेको कुराहरू। अनि त्यसको अर्थ त यो हो, जहाँ हामी भूत प्रेत भएको ठाउँहरूमा जान्छ डर लाग्छ, त्यो ठाउँमा हामी अन्य भाषा बोल्दै हिँड्नुपर्छ। अन्य भाषा बोल्दै हिँडेमा, स्वर्गीय भाषा बोलाइमा भूत प्रेतले हामीसँग केही गर्नु सक्दैन, त्यो अलग भाग छ। र जहाँ बिमारी छ त्यहाँ भित्र मनमा अन्य भाषा बोल्दै हामीले प्रार्थना गरिनुपर्छ, त्यहाँनिर दुष्टहरू भाग्छ।
हामीलाई दुष्ट भागाउनको लागि शक्ति प्राप्त गर्नुको लागि नयाँ भाषा दिनुभएको हो। नयाँ भाषा अन्य भाषा हो। मर्कूस 16:16-17 भनेको छ, विश्वास गर्नेले यस चिन्ह हुनेछ, तिनीहरूले नयाँ भाषामा बोल्नेछ, मेरो नाममा प्रेतहरू धपाउनेछ भनेको। नयाँ भाषा र प्रेत धपाउने सँगैको छ कुरा। त भने त्यो कुरामा पुग्छ। तपाईँको जीवनको शक्तिको लागि नयाँ भाषा पाउनुभएको हो र त्यसको उल्था गरिरहनु पर्ने कुरा छैन। हामी नेपालीले यो भनेको है त्यो कुराले चाहिँ, जस्तै हामीले बाउ भन्दा बाउ भयो नि, अब तामाङले पनि आपा भन्छ। अब त्यसरी अब हामीले तामाङले आपा भन्यो भने तपाईँ नेपाली मात्रै बोल्नुहुन्छ, नेपालीले त आपा भनेको के हो बुझेन नि त। अनि हामीले पर्वतमा भन्नु पऱ्यो, यो चाहिँ बाउ भनेको भन्नु पऱ्यो नि त। हो त्यसै अब अन्य भाषामा के भनेर प्रार्थना गर्छौँ हामी, अन्य भाषामा कसै बोल्छौँ त्यो चाहिँ यो भनेको है भनेर त्यो उल्था गरिदिने मान्छे कोही पनि छैन यहाँ नेपालीमा। र त्यो चाहिँ अब यो उहाँ हिरोमा गएर बुझ्नुपर्छ फेरि, र परमेश्वरले त्यो बुझाउने भाषा कुरा पनि दिनुहुन्न रहेछ फेरि, किनभने मैले सबै कुरो त्यो के भन्छ दर्शन मागेँ तर त्यो कुरामा दिनुभएको छैन। यसो गर्दा धेरै परमेश्वरलाई परीक्षा पार्नु पनि हुँदैन। हामीले यसोले भन्नुभएको छ परीक्षा नपार्नु भनेर, र यसो गर्दा हामी उयो हुँदैन। र जे छ पाएका छौँ बोल्नुपर्छ र हाम्रो जीवनको सुरक्षाको लागि हो, त्यो कुरामा हामी जानुपर्छ। र तपाईँले एउटा कुरा, अर्को कुरा म अनुरोध भन्दछु, तपाईँले प्रार्थना गर्दा घोप्टो परेर प्रार्थना नगर्नुहोस्। सुन्नुभयो? सकिन भयो भनेर सिरानीमा निधार राखेर प्रार्थना नगर्नुहोस्, ऊ घोप्टो परेर नसुत्नुहोस्। तपाईँ लेबीको पुस्तकमा छ, लेबी 26 अध्यायमा छ, घोप्टो परेर प्रार्थना नगर भनेको छ। अनि तपाईँले घोप्टो परेर प्रार्थना गर्नु हुँदैन। लेबी 26 अध्यायमा छ, आज्ञा पालन गर्नेहरूले आशिष मेलमा पुग्नेछ भनेर भन्ने कुरा छ, आज्ञा पालनको फल भनेको छ। र अनि यता लुका 4:7 भनेको छ, यदि तपाईँले मलाई घोप्टो परेर दण्डवत गर्नुभयो भने यी संसारको सबै थोक म तपाईँलाई दिनेछु, सुम्पिनेछु भनेको छ दियाबलसले। यस कारण प्रभु येशूले त्यतिखेर घोप्टो परेर चाहिँ दण्डवत गर्नु भने सिद्धिएको थियो होइन, मान्छेको जीवन थिएन। र यसले गर्दा प्रभु येशूले भन्नुभयो, तैँले परमेश्वरलाई मात्र दण्डवत गर, उहाँको मात्र सेवा गर भनेको छ। र अनि शैतान दियाबललाई त प्रभु येशूले उहाँको मात्रै सेवा गर भनेर भन्दैछ भने हामी आज विश्वासी जनहरूले सबैको नाम नलिकन चाहिँ नहुने सेवामा चाहिँ के छ त? यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, त्यो संसारिक ईश्वरको नाम काटेर सेवा गर्ने अगुवाहरूलाई भन्नुभयो, यिनी चाहिँ मेरो दुश्मनहरू हो भनेर बोल्नुभयो बेलुका प्रार्थनामा। दिउँसो उनीहरूले त्यो नाम काटेको सुनेको थिएँ आइतबारको आराधनामा। अनि बेलुका म घुट्नामा प्रार्थना गरिरहँदाखेरि चाहिँ परमेश्वरले बोल्नुभयो, तिनीहरू चाहिँ मेरो दुश्मनहरू हो भनेर भन्नु। जसले सेवकाईमा परमेश्वरको नाउँ र येशूको नाउँ त अब हामीले काटिनुपर्छ, तर संसारको नाम पनि काट्यो, संसार ईश्वरको नाम पनि काटियो भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरको दुश्मन हुनुको लागि रहेछ भन्ने कुरो त्यहाँ पनि थाहा पायौँ। त्यस कारण प्रिय हो, तपाईँको अनन्त जीवनको बाटोलाई नबिटोल्नुहोस्। तपाईँ आफ्नै भलाइको निम्ति मैले भनेको छु। तपाईँहरू अगुवा हुनुहुन्छ, पास्टर बाबु हुनुहुन्छ, तपाईँ निराशित नहुनुहोस् मैले भनेको कुराबाट। तपाईँ हृदय परिवर्तन हुने कुराहरूमा जानुहोस्, आफूलाई नम्र बनाउनुहोस् प्रभु येशूको निम्ति, परमेश्वरको निम्ति नम्र भएर प्रार्थना गर्नुहोस्। म तपाईँको आवाज जे पनि सुन्नु तयार छु, परिवर्तन हुनु खाँचो छ मलाई, म परिवर्तन हुन चाहन्छु, तपाईँको इच्छामा कसरी म पुग्न सक्ने, तपाईँको आवाजलाई म कसरी सुन्न सक्ने भनेर तपाईँ प्रार्थना गर्नुहोस्। 3 बजीबाट उता खानापिना चिया पानी केही नपिकन बेलुका प्रार्थना गरिनुहोस्, आराधना गर्नुहोस्, त्यतिकै सुत्नुहोस् बिहानसम्म। तपाईँलाई राति बेलुका प्रार्थनामा दर्शन नदिए पनि राति सपनाबाट दिनुहुनेछ तपाईँलाई। यस्तो कुरा हुनेछ। मेरो दिदीले, ठुलो दिदी हो, उहाँको ब्लड प्रेसर थियो, उहाँको अब बिजनी थियो, बिजनी सबै भाग्यो। मैले चर्चमा लगाइदिएँ, ग्रहण गरिदिएँ र पछाडि विश्वास त्यो दिन ग्रहण गरिदिएँ, त्यो दिन हात प्रार्थना गरिदिएँ, अर्को कोठामा सुत्नु लगाएँ। त्यहाँदेखि उता उहाँले त्यो लड्नु पछार्नु त्यो कुरा केही पनि हुनु छोड्यो। त्यहाँदेखि पहिला त साह्रै दुःखित थियो, लड्नु पर्थ्यो, पछारिनु पर्थ्यो, बहुत दुःखको कुरा थियो। अनि त्यहाँदेखि उहाँलाई मैले ग्रहण बप्तिस्मा गरिदिएँ, तर ब्लड प्रेसर जाति भएको थिएन। उहाँलाई अलिक मेकअप चाहिँ गर्थ्यो, लिपस्टिक चाहिँ लाउँथ्यो। अनि पछाडि मैले भने, हेर्नुहोस् दिदी, तपाईँलाई म भन्नु सक्नु त भन्नु सकेको छुइनँ, तर म एउटा कुरा भन्छु तपाईँलाई, ब्लड प्रेसर निको हुनुको लागि चाहिँ तपाईँले आफूलाई नम्र पार्नुहोस्, आफूलाई नम्र पार्नुहोस् अनि त्यो लिपस्टिक लाउनु छोड्नुहोस् त। प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँको राज्यमा म बढ्नुको लागि म यो कुरो म लाउने छुइनँ, अबदेखि उता म प्रतिज्ञा गर्छु, कहिले पनि म लाउने छुइनँ, तर मेरो बिमार निको होस् भनेर प्रार्थना गर्नुहोस् त्यहाँदेखि उता भनेको थिएँ मैले। साँच्चै नै दिदीले यो 2019 को कुरा हो। अनि उहाँले लिपस्टिक लाउनु छोडेछ, सबै सामान फ्याँकेछ। अनि प्रार्थना गर्दाखेरि चाहिँ उहाँको ब्लड प्रेसर पनि सबै नाकबाट खुन जाने, नाकबाट खुन जानु नछोड्ने, कहिले कहिले मुखबाट पनि जाने, यस्तो बिमार थियो। अनि नाकबाट खुन जाने त्यो ब्लड प्रेसर बिमार पनि निको भएछ, अरू बिमार थिएछ त्यो पनि निको भयो अरे। भेनाको किडनीको बिमार निस्किएको रहेछ, डक्टरले भने चाहिँ अपरेसन गर्नुपर्छ भनेको थियो अरे, चेकअप गरेर अमेरिकामा है, यो टेक्सासमा रहनुभएको छ उनीहरू। र अनि त्यो दिदीको बिमार निको भएछ, भेनाको अब त्यो मुटु के अरे मृगौलाको बिमार पनि निको भएछ भयो। पछाडि फेरि डक्टर टेस्ट गर्नु गएको जाँदा अब बिमार छैन, तिमीले के गर्यो भनेर सोध्छ अरे। त भनेदेखि परमेश्वरले कतिसम्म तपाईँको जीवनमा काम गर्नु देख्नु चाहनुभएको छ। दिदीले सपना मलाई बतायो, यस्तो सपना देखेर त्यहाँदेखि उहाँ कि अन्धकारबाट निस्किएर चाहिँ उज्यालोमा गएको देखेर उहाँलाई सपनामा उज्यालोमा निस्केर गएको देखेर, अनि घाम के अरे जुन र तारा लागिरहेछ अरे, घाम र के अरे जुन र ताराले भन्दछ अरे, त्यो अन्धकारमा नजाऊ, अन्धकारबाट निस्केर आऊ, हेर हामी तिमीलाई सहायता दिन्छौँ, तिमी उज्यालोमा आऊ भनेर बोलाइराखेको थियो अरे। अनि उहाँ चाहिँ उज्यालोमा गइराखेको कुराहरू देखिराखेको थियो अरे भनेर सपना बतायो। तब त्यो लिपस्टिक भनेको कुरा चाहिँ त्यो अन्धकार होइन रहेछ त अन्त, त्यो छोडेपछि चाहिँ उहाँले जीवनमा चङ्गाइ पाउनुभयो। तपाईँ जे हामी शरीरबाट परिवर्तन हुन्छ नि त्यो आत्मामै हुन्छ। यो कुराको तपाईँले महत्त्वपूर्ण कुरा जान्नु।